मूलक कार्यक्रमको लागि आज हाल भइरहेको वक्तृत्व कलाको विषय रहेको छ क्षयरोग नियन्त्रणमा हाम्रो भुमिका। सर्वप्रथम क्षयरोग के हो, यो कसरी लाग्दछ, के गर्दा लाग्दछ, कसरी सर्दछ भनेर हामीले एकचोटि आत्मचिन्तन गर्नुपर्दछ। सर्वप्रथम त क्षयरोग भनेको के हो? क्षयरोग भनेको माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस एउटा जीवाणु जब शरीरमा प्रवेश गर्दछ र अरू रोगसँग लड्ने क्षमतालाई क्षय गराउँदछ भने त्यसलाई क्षयरोग भनिन्छ। के क्षयरोग आज व्यक्तिहरूले धेरै लागेर क्षयरोगबाट मृत्यु हुने मात्र होइन, धेरै प्राणघातक रोगको रूपमा रहेको छ। आज क्षयरोग मान्छेलाई के कारणले लाग्दछ? जब एउटा व्यक्तिले शिशु अवस्थामा बीसीजी खोप लगाएको छैन। आज नेपाली समाज यस्तो रहेको छ, जतिसुकै विकासका प्रविधिहरू आए पनि स्वास्थ्य क्षेत्रमा प्रभावकारी कहिले हुन सकेको छैन। आज सम्पूर्ण व्यक्तिहरूले माछा मासुको सेवन गर्नुहुन्छ। हामी सम्पूर्ण सामानको डेट हेर्छौँ, तर मासुको डेट कहिले हेर्दैनौँ, हेर्न पनि मिल्दैन। जनावरलाई पनि क्षयरोग लागेको हुन्छ, मानिसलाई पनि लागेको हुन्छ। हामीले काँचा मासु र जनावर, सङ्क्रमित जनावरको मासु सेवन गर्दा र सङ्क्रमित जनावरको दुध सेवन गर्दा र बीसीजी खोप नलगाउँदा क्षयरोग लाग्दछ र गरिबी, अशिक्षा र अज्ञानताका कारण त्यो आफ्नो ठाउँमा छ। यसरी क्षयरोग लाग्दछ। क्षयरोगले कुनै पनि धनी वर्ग, डाक्टर वर्ग र विद्यार्थी वर्ग र साना अग्ला होचा छुट्याएर आउँदैन।
आफ्नै उतारले नि चिन्दैन।
यो जुन व्यक्तिलाई पनि श्वास प्रश्वासको माध्यमबाट सजिलै सर्न सक्दछ। कुनै पनि व्यक्तिहरूले आज म सुरक्षित छु, तपाईँले एकचोटि सोच्नुहोस्, यत्रो भिडमा तपाईँहरू श्वास प्रश्वास हाच्छिउँ गर्नुहुन्छ, तपाईँहरू क्षयरोग सङ्क्रमित छौ, म सुरक्षित भनेर एकचोटि सोच्नुहोस्। हेर्नुहोस्, क्षयरोग लाग्दा कस्ता लक्षण देखिन्छन्? क्षयरोग फोक्सोमा मात्र लाग्ने होइन, जुनसुकै अङ्गमा पनि यसले सजिलैसँग रगतको माध्यमबाट फोक्सोबाट सर्दै गएर माइन्डमा, ब्रेनमा, मांसपेशी र संयुक्त स्नायु प्रणालीमा लाग्ने गर्दछ। तपाईँहरू एकचोटि सोच्नुहोस्, जब मान्छेलाई क्षयरोग लाग्दछ त्यसलाई घृणा होइन, तपाईँहरूले प्रेरणा दिनुपर्दछ। क्षयरोग लागेपछि कस्तो ठाउँमा लाग्छ? जब हाडमा क्षयरोग लाग्दछ र हाड दुख्ने, कटकट खाने, थकाइ लाग्ने गर्दछ। जब यो माइन्डमा लाग्दछ क्षयरोग, तब एकदम बिर्सिने, खानामा अरुचितापन देखा पर्ने गर्दछ। जस्तो ठाउँमा क्षयरोग लाग्दछ त्यस्तै लक्षण देखा पर्दछ। र फोक्सोमा जब क्षयरोग लाग्दछ, जब खोकी लगातार लाग्ने, खकारमा रगत देखिने गर्दछ। के आज खकारमा रगत देखिने बित्तिकै क्षयरोग लाग्दछ भनेर कुनै पनि डाक्टरले प्रमाणित गरेको छैन। सर्वप्रथम तपाईँहरू सावधान हुनुहोस्। अहिले नेपाल सरकारले यस्तो प्रविधि ल्याएको छ, DOTRs, यो प्रविधि ल्याएको छ। अहिले यति धेरै सुविधा आएको छ, जबले जन एक्सपर्टको माध्यमबाट केवल तपाईँले खकार चेक गरेर 2 घन्टामा क्षयरोग सङ्क्रमित छौँ कि छैनौँ पत्ता लगाउन सकिन्छ। र यसका लक्षण कसरी देखिन्छ? यसरी हामीले दिन प्रतिदिन आफ्नो खानपान स्वास्थ्य सुधार गरेनौँ भने अवश्य पनि मृत्युको मुखमा पर्न सक्छौँ। सर्वप्रथम रोबर्ट क्रोचले यसको पत्ता लगाएका थिए, यसको नामाकरण जीवाणुको गरेका थिए। तर 2011 सालको घटना मात्र हो, एउटा माध्यमिक विद्यालयमा एउटा बालिकालाई नेपालमा सर्वप्रथम क्षयरोगको लक्षण देखा परेको थियो। जब ऊ बालिका पढ्न जान्थिन् विद्यालयमा, उसले मास्क प्रयोग गरेर जान्थिन्, तर टिचरले उसलाई विद्यालयबाट निकालिदिनु भएको थियो कि तिमीले लागेको क्षयरोग अरूलाई सर्न सक्दछ भनेर। ती बालिकाले केवल पढ्न पाइनन्, बिचरा उनका आँखाबाट आँसु निस्केका थिए। मैले पढ्न पाइनँ, मेरो भविष्य बिग्रियो भनेर। त्यो आँसु नि आज मेरो आँसु हो। मैले पढ्न नपाउनु र उसले पढ्न नपाउनुमा केही फरक छैन। आज कति व्यक्तिहरू मृत्युको मुखमा परेका छन्। दिन प्रतिदिन बालिकाहरू र युवावर्गहरू यसरी मृत्युको मुखमा परे भनेको राष्ट्रको लागि विडम्बना रहेको छ, समाजको लागि विडम्बना रहेको छ। यदि हामी स्वस्थ हुन चाहन्छौँ भने हेर्नुहोस्, मैले यहाँ बोल्दा बोल्दै म एचआइभी सङ्क्रमितबाट पनि मान्छेलाई क्षयरोग लाग्छ। म यहाँ बोल्दा बोल्दै मलाई क्षयरोग लागेको छ, मैले उहाँको छेउमा हात छेउ गरेँ भने उहाँलाई सर्छ नि, उहाँले कदापि पनि नसोच्दा हुन्छ कि म सुरक्षित छु। जसरी पनि जुन प्रकारले पनि लाग्न सक्दछ। तपाईँहरूलाई हाच्छिउँ श्वास प्रश्वासको कति सजिलो लाग्न सक्दछ। र 21औँ शताब्दीको कुरा हो, कुनै पनि व्यक्ति क्षयरोग सङ्क्रमित छ भने त्यो व्यक्तिमा सुरुमा सकारात्मक धारणा आउनुपर्दछ। मलाई लागेको ताकि म त क्षयरोग लागे लागे तर अरूलाई क्षयरोग नलागोस् भनेर सङ्क्रमित व्यक्तिले सुरुमा आफू सकारात्मक धारणा लिनुपर्दछ कि ताकि अरूलाई यो रोग सार्नु हुँदैन, आफू सावधानी हुनुपर्दछ। तर सबै बिरामीको नकारात्मक धारणा पनि हुँदैन, सकारात्मक पनि हुँदैन। नेपाली समाजमा आज मद्यपानको कारणले पनि धेरै क्षयरोग लाग्ने गर्दछ। र हाम्रो किन भूमिका छ? हामी भनेको को हो? हामी भनेका युवा हौँ। शरीरका फुर्तिला, दिमागका तेजिला र मुटुका आँटिला राष्ट्र निर्माणका एकमात्र हामी युवा हौँ। यस्तो अवस्था हामीले हेरेर बस्ने मिल्दैन। तपाईँहरू यही परिकल्पना गर्नुहोस् न, तपाईँहरू यहाँ बोल्दै हुनुहुन्छ, म यहाँ बोल्दै गर्दा तपाईँ।
भक्तपुर बनाउँछ। हामी नेपालीले आफ्नो स्वास्थ्यप्रति खेलवाड गरिरहेका छौँ। आज समुद्रको गहिराइमा पुगेर एउटा व्यक्तिले हिरा टिपेर ल्याउन सक्दछ, एउटा कलाकारले अनेक गीत रच्न सक्दछ, एउटा मूर्तिकारले एउटा माटोलाई अनेक आकार प्रकार दिन सक्दछ भने हामी त पढे लेखेका शिक्षित कुनै पनि कामलाई सरल र सहज ढङ्गले गर्न सक्दछौँ। त्यो एकमात्र व्यक्ति हो। हामीले कसरी गर्ने? हेर्नुहोस्, आज कति व्यक्तिलाई हामीले बोलाएको थियो होला प्रोग्राममा, तर सम्पूर्ण विद्यालयबाट यहाँ आउनुभएको छ छैन नि। त्यसकारण कृपया हल्ला नगरिदिनु होला, निर्णायक मण्डलले ध्यान दिनु होला।
अघि नै टाइम सिद्धियो।
र म एउटा कुरा के भन्न चाहन्छु भने हामी अरू ठाउँमा।